मेरो सबैभन्दा यसको बेस भनेको मेरो पढाइ हो। म अहिले पनि कलेजमा सबैभन्दा उत्कृष्ट विद्यार्थी, एउटा अनुशासित विद्यार्थी भनेर मलाई योभन्दा अगाडि पुरस्कृत गरेको थियो कि कलेजले।
सागर बरु सुकेर गए जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गए जाला, जान्न माया कहिले नि झरेर।
फेरि उसमा त यस्तो बहुप्रतिभा कि धनी होइन, गीत गाउने यस्तो राम्रो प्रतिभा भएको उसलाई त अब कुरै छैन। उसलाई चाहिँ कसरी तपाईँले यहाँसम्म पुर्याइदिनु भन्ने प्रश्नै छैन। ऊ आफै एकदमै होइन, मैले त अलिकति मात्रै सहयोग गरिदिएको, उसले चाहिँ यहाँसम्म पुर्याइदिने मात्रै हो, मैले पुर्याएँ। अब ऊ बाँकी चाहिँ ऊ आफैमा कुनै कम छैन। अब यसभन्दा पछि सब आफैले एक्लैले गर्न सक्छ।
सिकाउँछु।
के के सिकाउने?
मैले आफूले जे जे सिकेँ त्यही ABCD।
ए भाइलाई ABCD आउँदैन अहिले?
नै। नमस्कार, म पूजा देवकोटा। मलाई सहयोग गर्नेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई अझ पनि यसै गरी माया गरिदिनु होला। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पैया गुडान लाग्या बम्बई जाने रेलगाडीका पैया गुडान लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या। सिरैको सिउँदोमा सिन्दुर छैन, बिचारीको बिहे पनि नभएको होइन। सिरैको सिउँदोमा सिन्दुर छैन, बिचारीको बिहे पनि नभएको होइन। लौ चेली सिन्दुर लाउनेको पार हृदयको घाउ, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले नि सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे। लौ चेली सिन्दुर लाउनेको पार हृदयको घाउ।
नमस्कार, म सुरवीर पण्डित। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ डेली अनलाइन मिडिया। यो मिडियालाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यो हजुरहरूकै मिडिया हो, डेली अनलाइन मिडिया। धन्यवाद।
डेली अनलाइन मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी पूजा देवकोटासित फेरि पनि कुरा गर्न गइरहेका छौँ। सायद उहाँको आज काठमाडौँ बसाइ अन्तिम रहेको छ। पूजा देवकोटालाई यहाँसम्म ल्याउँदा अहोरात्र खट्नुहुने जनक सुनार र हाम्रो व्यवस्थापनको सम्पूर्ण जिम्मा मिलाउने विक्रम सरलाई पनि धेरै धेरै धन्यवाद। र आज हामीसँग कुराकानी गर्नको लागि पूजा देवकोटा अनि विक्रम सर अनि जनक सुनार हुनुहुन्छ। उहाँहरूलाई यस डेली अनलाइन मिडियामा हार्दिक स्वागत गर्दछु। हजुर नमस्कार।
धन्यवाद।
हामीलाई
thank you.
धन्यवाद सबैलाई नमस्ते।
हजुरको परिचय सहित सर।
मेरो विक्रम मलाकी।
नानीको
पूजा देवकोटा।
जनक सुनार।
अहिले त अब नानीको गीत जता पनि चर्चै चर्चा छ, हरेक युट्युबमा हामी देख्न सक्छौँ। अब हामी अरू कुरा नगरिकन यस्तो एउटा गाउँमा जन्मेको हुर्केको अलिकति आर्थिक अवस्था विपन्न वर्गको मान्छेलाई यहाँसम्म ल्याउने प्रयास गर्नुभयो, खास यस्तो सराहनीय कामको लागि कहाँबाट ऊर्जा जाग्यो हाम्रो जनक सुनार सर?
मलाई चाहिँ योभन्दा नि अगाडि अब यस्तै काम गरेको हुनाले बच्चा बच्चीहरूकै लागि यस्तो बच्चा बच्चीहरू देख्दा मलाई जस्तो बच्चा बच्चीहरू देख्दा नि एकदम माया आउँछ कि ओहो कति राम्रो जस्तो लाग्छ। फेरि उसमा त यस्तो बहुप्रतिभा कि धनी होइन, गीत गाउने यस्तो राम्रो प्रतिभा भएको उसलाई त अब कुरै छैन। उसलाई चाहिँ कसरी तपाईँले यहाँसम्म पुर्याइदिनु भन्ने प्रश्नै छैन। ऊ आफै एकदमै होइन, मैले त अलिकति मात्रै सहयोग गरिदिएको, उसले चाहिँ यहाँसम्म पुर्याइदिने मात्रै हो, मैले पुर्याएँ। अब ऊ बाँकी चाहिँ ऊ आफैमा कुनै कम छैन। अब यसभन्दा पछि सब आफैले एक्लैले गर्न सक्छ भन्ने चाहिँ लाग्छ मलाई। ऊ आफैलाई कति धेरैले फलो गरिरहेका हुन्छन् रात दिनो रात होइन।
हिजोसम्म कैलालीको ठाउँमा बस्ने मान्छे अहिले एकाएक हिट हुनुभएको छ, जसले पहिला पूजा देवकोटा भनेर पनि मान्छेले चिन्न गाह्रो हुने पूजा देवकोटा अहिले यति बेला फेसबुकमा युट्युबमा पूजा देवकोटा सर्च गऱ्यो भने धेरै भिडियोहरू आउँछन्। उहाँको स्वर चर्चा पाइसकेको छ। अनि म हाम्रो सर विक्रम सरलाई सोध्न चाहन्छु, उहाँले गाउँबाट सहयोग गर्नुभयो, हजुरले यताबाट ल्याउने लानेको व्यवस्थादेखि लिएर सुरुमा नानीको प्रतिभा कहाँ देख्नुभयो, कहाँ सुन्नुभयो र तपाईँलाई यहाँ ल्याउनेसम्म जहाँ चल्यो सर?
प्रायः भिडियोहरू त भनिरहेको हुन्छ होइन। विशेष गरी भाइ जनक भाइ चाहिँ त्यहाँ हाम्रो भनौँ न 50-60 जना नानीहरूको बिचमा काम गर्नुहुन्थ्यो। त्यही क्रममा पनि हामीले पनि त्यो कुराहरू फलो गर्दै होइन, विशेष गरी युएसएमा हुनुहुन्छ हाम्रो सुरेश सर, उहाँले चाहिँ यस्तो ठाउँमा चाहिँ यस्तो भइरहेछ, तपाईँहरू त्यहाँ गएर हेल्प गर्नु भनेर भनौँ न एउटा हामीलाई जस एउटा बाटो देखाइदिनु भयो। अनि त्यसपछि हाम्रो बुगी बुगी विनर कविता नेपाली हामी गयौँ। त्योभन्दा फर्स्टमा चाहिँ म एक्लै गएको थिएँ र फेरि गयौँ कवितासँग जाँदा पनि नानीले भेटेको थिएन। फेरि थर्ड टाइम जाँदाखेरि आन्टीसँग जाँदाखेरि चाहिँ यसरी नै खास जुन भाइहरूले जुन गरिरहेको छ होइन, त्यही ठाउँमा हेल्प गर्न जाँदाखेरि चाहिँ त्यो बेलामा एउटा सानो प्रोग्राम हुँदाखेरि चाहिँ नानीले गीत गायो। अनि त्यो गीत हजुर, त्यो गीतले त्यतिखेर म थिएँ, त्यो गीतले एकदम मन छोयो मलाई पनि।
हजुरलाई त्यति बेला त्यहाँ हुनुहुन्थ्यो?
अनि आन्टीले पनि गीत गाउँदै गाउँदै यो नानीले चाहिँ म पढाउने जिम्मा र हरेक कुरा चाहिँ म्युजिक हरेक भनौँ न उसको म हेर्छु भनेर आन्टीले बोल्नुभयो होइन।
उहाँ आन्टीको नाम पनि खुलाइदिनु न।
टिलकुमारी गुरुङ। र अहिले काठमाडौँ आउनलाई पनि यताउति गर्नलाई पनि हामीलाई जति उहाँले नै अब लिड गरिराख्नु भएको छ।
यसको यहाँ नानी अहिले यति भाइरल हुनुमा यसको श्रेय भनेको त नानीको प्रतिभा नै हो, तर त्यसपछि तपाईँले जनकजीलाई चाहिँ एकदम श्रेय दिन चाहनुहुन्छ।
हजुर। किनभने अब भाइहरूले अब हामी त्यहाँ नगएको भए भाइले त्यो नानी त्यो बेलामा ल्याएको भए छुट्याएको भए भयो होइन, हुन्थ्यो नि त। मैले पनि हामीले पनि अब त्यो भिडियोहरू खिचेर हालिरहेको थियो, तर अब जस काठमाडौँमा आएर झन् धेरैले सपोर्ट पाएँ मिडियाहरूले, त्यही हो।
म पूजा बहिनीलाई सोध्न चाहेँ, पहिला यहाँ आउनुभन्दा अगाडि कस्तो अनुभव भएको थियो? काठमाडौँमा गएर के गर्ने होला, कस्तो गर्ने होला, के सोच्नु भएको थियो?
नै।
थिएन। अहिले यहाँ काठमाडौँमा आएर धेरै चर्चित चर्चित कलाकारहरूलाई भेट्नुभयो, सबको सामुन्ने तपाईँको एउटा प्रतिभा देखाउनु भयो, कस्तो लाग्छ अहिले?
राम्रो लाग्छ, खुसी लाग्छ।
राम्रो लाग्छ है। अब गीत रेकर्डिङ चाहिँ कहिले गर्नुहुन्छ?
गर्दैन।
गर्ने होला
अलिक पछि हुन्छ होला,
अलि पछि।
अहिले पछि हो
पछि। अब
भोलि जाँदैछ होइन। अब यसपालि अब त्यस्तै भयो, अलि पछि अब उसले अब बिचरा उसको स्वर राम्रो हो तर म्युजिक सिकेको छैन नि त, त्यसको लागि पनि अलिकति मिहिनेत गर्नु पऱ्यो। अब फेरि अब कैलाली टाढा छ, ठाउँ पनि टाढा छ होइन।
त्यो पनि अनि घरमा पनि सल्लाह गर्नु छ होइन। घरमा हामी त अहिले त्यति उसलाई चाहिँ यहाँ ल्याइदिएको मात्रै छ, घरमा केही थाहा छैन उसलाई गीत रेकर्डिङ गराउने भनेर ल्याएको छैन। यहाँ चाहिँ अहिले काठमाडौँ घुमाउनु मात्रै ल्यायो, तर घुमाउने क्रममै यति ठुलो भाइरल बन्छ भन्ने चाहिँ सोचेको थिएन। दाईहरूसँग जस्ट दाईहरूसँग र यहाँ उनको अब जो विदेशमा हुनुहुन्छ अहिले सहयोग गरिदिनु भएको छ तिलकुमारी गुरुङ, उहाँको पनि भाइ यतै हुनुहुन्छ। जस्ट भेटघाटको लागि दुई तिनजनासँग भेटघाटको लागि ल्याएका थियौँ, तर यहाँ आउँदा अब दुई तिनजना होइन, नेपाल पुरै नेपालले चिन्ने भयो। अब उसको
हिजो कुन कलाकारसित भेट्नुभएको तपाईँ?
देवी गर्ने
देवी घरती।
देवी घरती दिदीसित भेट्नुभएको। देवी दिदीलाई चाहिँ के के गीत सुनाउनु भयो?
सबै गीत सुनाए।
सबै गीत सुनाउनु भयो? ल एउटा गीत सुनाइदिनु न।
हुन्छ। रुँदा रुँदै लगाइसके हरे खाना खुलामा क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो, लगाइसके हार खाना खोलामा क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो।
यो माया हराएको गीतले सबैलाई लट्ठा पारिदिनु भएको छ, जता पनि गुनगुनाउनुहुन्छ। अनि जनक सर यति राम्रो काम गर्नुभएको छ, यो काम गर्ने हौसला हुन्छ नि, प्रेरणा कहाँबाट सिक्नुभयो यस्तो सामाजिक कामको लागि?
सुरु सुरुमा त मेरो सबैभन्दा यसको बेस भनेको मेरो पढाइ हो। म अहिले पनि कलेजमा सबैभन्दा उत्कृष्ट विद्यार्थी, एउटा अनुशासित विद्यार्थी भनेर मलाई योभन्दा अगाडि पुरस्कृत गरेको थियो कि कलेजले। म सोच्थेँ म कलेजमा यो प्रमाणपत्रले मात्रै उत्कृष्ट विद्यार्थी बन्नु हुँदैन होइन, म चाहिँ एउटा व्यावहारिक बन्नुपर्छ भनेर कहिले कसो घरमा सोच्थेँ। अनि त्यही कुराहरू मनमा लाग्थ्यो। अनि केही अलिअलि सानो सानो गर्न खोज्थेँ, त्यो भगवान्ले पुर्याइदिन्छ कि म जे सोचेँ। अनि पछिल्लो दिन चाहिँ अब सबैले आज जे सोच्यो पछिल्लो दिन त्यही हो भइहाल्ने कि सोचेको कुराहरू सबै भइहाल्ने हुनाले सपोर्ट पनि धेरै नसोचेकै सपोर्ट पाइने कि अलिअलि थोरै थोरै गर्न खोजेँ धेरै सपोर्ट पाइयो। आजसम्म यहाँसम्म आयो। हिजो घरकाले चिन्थे, बिस्तारै गाउँकाले चिने, बिस्तारै होइन देशकैले चिन्ने आज भएका छौँ सबै। एकदम खुसी लाग्छ। म चाहिँ स्पेसल चाहिँ मेरो घर परिवार अनि मेरो स्कुलको सरहरू, क्याम्प कलेजको सरहरू अनि दाईहरू जो विदेशमा यताउता हुनुहुन्छ सबै चाहिँ मेरो सबै प्रेरणाको स्रोत हुन्। सबै राम्रो भनिदिने, नराम्रो सबै राम्रो भनेर नराम्रो भनेर सबै जो साथ दिन्छन् सबै चाहिँ मेरो प्रेरणाको स्रोत हुन्।
नानीलाई यहाँ आइसकेपछि को कोले केहीहरू सपिङहरू गरिदिनुदेखि लिएर कसैले केही गिफ्ट दिनुभयो, केही किनिदिनु भयो? को कोले दिनुभयो?
दादाले।
दादाले दिनुभयो। दादाको नाम?
विक्रम।
विक्रम दादाले दिनुभयो है। अनि जुत्ता किनिदिनु भएको चाहिँ दादा कुन हुन्?
जनक दादा।
उहाँ दादा होइन, जनक दादा। अरू केही?
अरू एउटा ज्याकेट पनि।
एउटा ज्याकेट कसले किनिदिनु भयो?
जनक दादाले।
जनक दादाले होइन। हाम्रो तपाईँको घरमा गएर हेरेको पहिलाको भिडियो अनुसार तपाईँको घरको आर्थिक अवस्था र तपाईँको अवस्था देखेर स्वरलाई एकदम मन पराएर पोर्चुगलदेखि सम्झना खड्काज्यूले हजुरको लागि 10,075 रुपियाँ पठाइदिनु भएको छ। उहाँले भन्नुभएको छ म धेरै सहयोग गर्न चाहन्छु नानीलाई, अहिले म यति मात्र गरेँ, यसपछि चाहिँ म नानीलाई धेरै नै सहयोग गर्न चाहन्छु भनेर उहाँले हाम्रो युट्युब डेली अनलाइन मिडिया हेरेर उहाँले डाइरेक्ट मलाई सम्पर्क गरेर मलाई आज उहाँले पैसा पठाइदिनु भएको छ 10,075 रुपियाँ। यो उहाँले दिएको पैसा तपाईँको लागि तपाईँको जीवनमा धेरै काम लागोस् होइन। ल म sir
Thank you दिदीलाई सोधिदिने है, thank you दिदी भन्ने है।
thank you दिदी,
thank you दिदी। ल सरले पनि लिइदिनुहोस् होइन, गर्नुहोस्। 10,075 रुपियाँ छ होइन।
ठिक छ, पर्दैन होइन, प्लिज गर्नुपर्छ।
यो सहयोग मैले उहाँलाई भनेको थिएँ अहिले सहयोग गर्नु पर्दैन बरु भनेको, उहाँले भनौँ मेरो उहाँले बिचरा एउटै कपडा लाएर हिँड्नुभयो, हा देख्नुभयो होला सायद सुरुमा एउटै कपडा नै थियो, अनि त्यसले गर्दा मलाई मेरो मन छोयो भाइ भनेर उहाँले आज पठाइदिनु भएको छ। र सम्झना खड्का दिदीलाई के भन्न चाहनुहुन्छ?
पैसा पठाइदिएकोमा thank you र यो भिडियो पनि हेरिदिनु होला अनि लाइक कमेन्ट सेयर गरिदिनु होला।
लाइक कमेन्ट सेयर गरिदिनु होला है। अनि यस्तै अबको दिनमा तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो अबको माध्यम सधैँ डेली अनलाइनले उठाएर त हुँदैन, फेरि कसैले भन्लान् डेली अनलाइनले उठाएर खाइदियो भन्लान्। हुन त डेली अनलाइनले पहिलोचोटि मात्रै हजुरको इन्टरभ्यू लिएको हो होइन, पहिलो अन्तर्वार्ता ल्याउँदा माध्यम बन्या हो होइन। अबको लागि तपाईँलाई कुनै पनि सहयोग गर्न चाहने सहयोगदाताको लागि होइन, सहयोगी मनहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ? सरले भन्दा नि हुन्छ।
उसलाई चाहिँ म अझ पनि भन्छु कि यसलाई अहिले चाहिँ यो सहयोग पठाइदिनु भयो तपाईँले, यसको लागि धन्यवाद होइन। यो सहयोग हामीले अहिले यसरी पैसा उठाउने काम गरेको छैनौँ होइन। घरको अवस्था त एक प्रकारले नाजुक नै छ, तर यसको लागि पनि पछि बिस्तारै केही 2-4 दिनपछि सहयोग गर्ने माध्यम बन्छ कि अहिले चाहिँ
एउटा फाउन्ड खोलाएर होइन, फाउन्ड खोलाइदिनुहोस् अनि त्यस अनुसार सहयोग आयो भने कतै अब हिनमिन हुँदैन यसमा होइन भन्न सक्लान्। आज डेली अनलाइनमा अरूले पठाउनु भएको छैन, उहाँ दिदीले पठाउनु भएको उहाँलाई थाहा छ। मैले भनेको थिएँ दिदीलाई तपाईँले पठाएको पैसा अब म आधिकारिक मान्छे होइन, म तपाईँलाई यो पैसा पठाएको भिडियोसहित तपाईँलाई पठाइदिन्छु दिदी र युट्युबमा पनि हालिदिन्छु भनेर मैले उहाँलाई भनेको थिएँ होइन।
ठिक छ, यो सहयोग पठाइदिनु भएको पुनः पनि धन्यवाद छ। तर 2-4 दिनपछि उसको मम्मीको मोबाइल पनि आउँदैछ। मोबाइल हामी उनकै फोन नम्बर उनसँगै सिधै सम्पर्क गरेर तपाईँहरूले सहयोग गर्नुहोला। उहाँकै मम्मीकै नाममा खाता कुनै बनाएर उहाँलाई सिधै सहयोग गर्नुहोला। अहिले चाहिँ बरु उसको बारेमा थप बुझ्न चाहनुहुन्छ कि यो 2-4 दिन
होइन ठिकै छ, बुझ्न त बुझिसक्नुभयो उहाँको। हामीले पछिल्लो समयमा उहाँको घरको आर्थिक अवस्थाको घरको बारेमा सबै भिडियो क्लिप पनि छोडिसकेका छौँ, उहाँले सबै कुरा बुझिसक्नु भएको छ होइन। अब जति पनि सहयोग गर्न चाहने दर्शक हुनुहुन्छ उहाँले डाइरेक्ट नानीको घर परिवारसित सम्पर्क गर्नुहोला
अहिले हामी उहाँको सहयोग कसरी गर्ने भन्ने कुराहरू छ। अब घरको अवस्था पनि त्यस्तै छ, घर अगाडि आँगन छैन, तपाईँहरूले देख्नु भएको होइन, प्रत्यक्ष आमाले बोल्नु भएको छ, सबै छन्। अनि अब उसलाई सहयोग गर्नको लागि अहिले चाहिँ म चाहिँ अहिले उसको लागि बुझ्नको लागि मात्रै मलाई सहयोग नपठाउनु होला। उसको लागि मेरो फोन नम्बर चाहिँ 9868096317, सबैलाई यही नम्बर दिएको छु। पुनः पनि भन्छु 9868096317 यो मेरो फोन नम्बर हो। तपाईँहरूले यो फोनमा फोन गर्नुहोला। अनि मेरो फेसबुकमा पनि नाम छ, मेसेज रिक्वेस्ट चाहिँ गरिहाल्नु होला बुझ्नलाई मात्रै।
होइन। अब बुझ्नलाई त सर बुझ्नलाई
ठिक छ, तपाईँसँग बुझ्यो, म उसको नजिक तपाईँले फोन म त उसँग कुरा पनि गराइदिन सक्छु नि त, म यसरी नजिक छु त्यो भएर मात्रै भनेको होइन। जनक सुनार छ नाम, त्यो पनि हेर्नु होला। अहिले बुझ्नु होला, 2-4 दिनपछि म त्यहीमा फोन नम्बरमा तपाईँले फलो गर्दै गर्दै जानुभयो।
सकेसम्म छिटो, अब किनकि एउटा आर्थिक अवस्था कमजोर कम छ उहाँको, हामीले देखिसक्यौँ। सम्पत्तिको नाममा एउटा घर छ भनेर उहाँको मम्मीले भनिसक्नु भएको छ, अनि उहाँको बुवाको अत्तो पत्तो छैन। त्यस कारणले गर्दा अब घर व्यवहार चलाउनु पऱ्यो, नानीलाई नै अलिकति माथि उठाउनको लागि सहयोग गर्न चाहने मान्छे धेरै नै हुनुहुन्छ। हामीलाई पनि फोनमा सम्पर्क गरेर हामीले कहाँ केही सहयोग गर्ने भनेर धेरैले भन्नुभएको छ होइन। त्यसअनुसार उहाँको लागि एउटा फाउन्ड हुन्छ नि, उहाँको मम्मीको खाता खोलेर केही एउटा तपाईँले यति ठुलो यति सहयोग त गर्नुभयो भने त्यति एउटा सानो कुरा त तपाईँले गरिदिनुहुन्छ नै। अब हामीले आशा गरौँ नानीले अब भविष्यमा राम्रो गायिका बनेर देश खाओस्। नानीले अहिलेसम्म पनि मिडियामा नगाएको गीत छ कुनै? नगाएको गीत सम्झेर गाउनु पर्यो।
सागर बरु सुकेर गए जाला, जन्न माया कहिले नि सुकेर, जुन तारा झरेर गए जाला, जन्न माया कहिले नि झरेर, सागर बरु सुकेर गए जाला, जन्न माया कहिले नि सुकेर, जुन तारा झरेर गए जाला, जन्न माया कहिले नि झरेर।
तपाईँको जीवनमा एकदमै मनपर्ने, मन छुने, जति बेला पनि यो गीत गाइरहँ भन्ने गीत कुनै त्यस्तो छ?
छ
कुन गीत हो?
भन्लान्
गाउनुहोस् न।
हे भन्लान् कोइले जीवनमा सुन ठुलो, म त भन्छु दुःख कै गुण ठुलो, धनको सिरौला धनको सिरौला, दुःख पर्दा लाएको बुनाएको पैँचो तिरौला, हे तिमीले गर्दा लाएको पेहर्नी तेलको पैँचो पानीले के तिर्ने, धनको सिरौला हे धनको सिरौला, दुःख पर्दा लाएको बुनाएको पैँचो तिरौला।
हस्, धेरै धेरै धन्यवाद। म विक्रम सरलाई सोध्न चाहन्छु, हजुरले चाहिँ के गर्नुहुन्छ सर यहाँ काठमाडौँमा?
स्पेसल्ली मेरो सानो डान्स ग्रुप छ होइन, all in one group. Last time हाम्रो बुगी बुगी विनर कविता नेपाली हाम्रै ग्रुपको नानी हो। ल अहिले जे होस् हजुर सानोतिनो यसो कोरियोग्राफी गर्छु होइन, प्लस भिडियोहरू पनि गरिरहेको छु।
कोरियोग्राफी?
अब चाहिँ चाँडै कविता नेपाली नानीसँग पनि भिडियो आउनेवाला छ, त्यसको लागि प्र्याक्टिसहरू सबै भइसक्यो। अब अहिले अब त्यस्तै छ।
विक्रम सरलाई साँच्चै भन्ने नि हामी यहाँभन्दा पहिला चिन्न सकेका थिएनौँ, चिनेका थिएनौँ होइन। जब एउटा राम्रो काम गर्नुभयो नि हजुरले, यो एउटा एकदम सराहनीय काम गर्नुभयो। यसपछि हजुर हामीले पनि एउटा विक्रम सर भने चिन्ने अवसर पाइयो होइन। तपाईँहरूको यो डान्स ग्रुप एकदम फलोस् फुलोस् होइन, अझै अगाडि बढ्दै जाओस्। हाम्रो पनि यस डेली अनलाइन मिडियाको तर्फबाट धेरै धेरै शुभकामना। सरले गर्नुभएको एउटा काम त अब सबै नेपाली दाजुभाइले देखिसक्नुभयो। तपाईँले काम भनेर भन्दा नि काम गरेर देखाउनुहुन्छ, किनकि हामीले तपाईँको बारेमा टोटल्ली तपाईँले 50जना विद्यार्थीहरू पालेको, बनाउन लागेको विद्यालयको भवन हामीले सम्पूर्ण निरीक्षण गरेर त्यसको पनि एउटा भिडियो बनाएर आइसकेका छौँ। त्यस कारणले गर्दा एकदम खुसी लाग्छ कि नेपालमा तपाईँहरू जस्ता मान्छे पनि जन्मिँदो रहेछन्, किनकि अहिले राजनीतिक रूपमा सबैजनाले आफ्नो स्वार्थ मात्रै हेर्छन्, हेर्नुहुन्छ सबैजनाले, तर तपाईँले त्यो स्वार्थलाई नहेरिकन यति राम्रो लेख्ने काम गर्नुभयो।
हजुर हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद। अनि लास्टमा नानु, हजुरले यहाँ आइसकेपछि के के कुराहरू सिक्नुभयो? हाम्रा जति पनि दर्शक हुनुहुन्छ र तपाईँका जति पनि फ्यान हुनुहुन्छ नि, उहाँलाई यो कुरा भनिदिनुहोस् न,
सबै कुरा सिकेँ,
के के कुरा सिक्नुभयो?
के के कुरा सिकेँ यहाँ आएर, काठमाडौँमा आएर?
बोल्न सिकेँ, सबै
बोल्न सिक्नुभयो। अनि यो आफूले सिकेको कुरालाई र मम्मीलाई, भाइलाई, दिदीलाई सिकाउने होला नि, के के सिकाउने
सिकाउँछु। मैले आफूले जे जे सिकेँ त्यही।
एउटा भन्नु न, भाइलाई के भन्नुहुन्छ स्कुलमा गएर?
केही नै
अस्तिको इन्टरभ्यूमा हजुरले भन्नुभएको थियो कि म धेरै पैसा कमायो भने भाइलाई पढाउँछु भन्नुभएको थियो, अनि भाइलाई चाहिँ के सिकाउनुहुन्छ गएर?
ABCD
ए भाइलाई एबिसिडी आउँदैन अहिले?
नै।
ए भाइ यहाँबाट गएर भाइलाई एबिसिडी सिकाउने गर्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद।
पैया गुडान लाग्या बम्बई जाने रेलगाडीका पैया गुडान लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या।
छोडी गएको दन्ताकालमा मध्यरात घर छोडी गएको। 2-3 वर्ष भो सानो म विदेश आएको, त्यही दिनदेखि छु सानो रुँदै भात खाएको। साउदी मलेसिया धन कमाउन, साउदी मलेसिया बस्नु है फर्की आउँछु म फर्की, तिमी बिना चाहिँदैन मलाई यो दुनियाँ। कति गरौँ रुँदै म एक्लै गाउँ बेसी, कहिले आउँछौ फर्केर यी मेरो परदेशी। साउदी मलेसिया धन कमाउन, साउदी मलेसिया बस्या छु पर्खी आऊ चाँडै फर्की, तिमी बिना चाहिँदैन मलाई यो दुनियाँ। केही राता रे बन, केही राता गुराउँसी फुल, केही राता रे बन विद्यार्थी जीवन, कहिल्यै दुःख दिने हो कि विद्यार्थी जीवन। घर थी बाहिरनु कोनीको मान्दैन हो क्या, घर थी बाहिरनु फुलमाला पहिरनु, दाजु आज घर छैनन् फुलमाला पहिरनु। सिरैको सिउँदोमा सिन्दुर छैन, बिचारीको बिहे पनि नभएको होइन। सिरैको सिउँदोमा सिन्दुर छैन, बिचारीको बिहे पनि नभएको होइन। लौ चेली सिन्दुर लाउनेको पार हृदयको घाउ, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे। पुरुष मर्दा महिलाले नि सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे। लौ चेली सिन्दुर लाउ निको पार हृदयको घाउ। भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा। किन आमा हिजो राति सपनीमा आयौ, सानो भाइलाई काखमा राखी कपाल सुमसुमायो। हाम्री आमा आइन् भन्दै मलाई खिच्याएर बरबराउँदै ढोका खोल्न गए चिच्याएर। भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हेर्दा म जुजुन खै लाग्दो जागिर मर्दा बहिनी हो, इमान्दारी केटोलाई जोबन दिने मान्थियो। हेर्दा म जुजुन खै लाग्दो जागिर मर्दा बहिनी हो, इमान्दारी केटोलाई जोबन दिने मान्थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। नमस्कार, म पूजा देवकोटा। मलाई सहयोग गर्नेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई अझ पनि यसै गरी माया गरिदिनु होला। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।